छ झोलेहरू? अब इन्डियाको तमिलनाडुमा पनि अमेरिकाले विजय थालापतिलाई जितायो होला होइन र? दोस्तों, good morning and welcome to my new vlog. I hope सबजना सन्चै फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै फाइन छु। के छ झोलेहरू? अब इन्डियाको तमिलनाडुमा पनि अमेरिकाले विजय थालापतिलाई जितायो होला होइन र? विजय थालापति त सिएम बन्न थाल्यो त यार। उनलाई पनि पहिला अमेरिकाले पहिला बच्चामा पढायो, अनि त्यसपछि ठुलो भएपछि एक्टर बनायो, साउथ इन्डियनको एकदम ठुलै एक्टर बनायो, सबमा चर्चित गरायो, अनि त्यसपछि सोसल मिडिया युज गरायो, अनि सोसल मिडियाबाट पोजिटिभ पोजिटिभ पिआर फैलायो, अनि त्यसपछि सिएममा उत्रे, राजनीतिमा उत्रे, त्यसपछि मान्छेहरूलाई म्यानिपुलेट गरे, अनि त्यसपछि जिते होला नै र झोले हो। बालन दाइलाई त के भन्छ अरे, यो त अमेरिकन दलाल, यो त चाइनिज दलाल, यो त फलाना दलाल, यो तिसको दलाल। अब हाम्रो तमिलनाडु त तमिलनाडुमै हो कि होइन र विजय थालापतिले जितेको? त्यहाँ चाहिँ अब कुन अमेरिका पार्टी हो कि चाइनिज पार्टीले जिता हो काठे? बाबु, पुरानाको जमाना गए के गए। र अब इन्डियाको नि चुनाव हुन्छ नि यस्तै प्रधानमन्त्रीवाला चुनाव, के चुनाव भन्छ त्यसलाई, त्यसमा पनि सायद नयाँ मान्छेले जित्छन् जस्तो लाग्छ है मलाई। अब चाहिँ झाडु पोछा लगाऊँ होइन, धेरै कुरा चाहिँ नगरौँ है। त्यही भएर अहिले पनि हाँसो लाग्छ कि अब विजय थालापतिलाई पनि अब कुन कुन देशले चलायो होला कि, तिनलाई पनि विदेशीले चलायो होला नि पक्का यार। आज दिनभरि ब्याक्करी यहीँ भन्छु, अब झोलेहरू कहाँ हरायो के? अब झोलेहरूले के भन्छन्, बङ्गलादेशमा त के अरे जेनजी पार्टी कति फलोवर्स भएको, मिलियन्समा हो कि सायद लाखमा कतिमा फलोवर्स भएको, त्यत्रो मिलियन्समा फलो भएकोलाई जम्मा 3 सिट जित्यो भनेर सान झारेको थियो कि अहिले। अहिले हेर न विजय थालापतिलाई, तिनको सम्पत्ति हेरौँ त कति धेरै छ, हाम्रो बालन दाईको भन्दा पनि धेरै होला सायद झोले हो। तिमीलाई कुन कुन देशलाई चलायो यसो कमेन्ट गरिदिन पर्यो क्या गाँठे। एउटै त हो के सिर्फ बालन दाई ऱ्यापर, ऊ उहाँ चाहिँ एक्टर, त्यति त फरक हो नि यार। झोलेहरूको उस गर्ने हो र यार, अब आफ्नो काम गरौँ न। झोलेहरूले गर्दा गर्दा मलाई यार अहिले पङ्खा पनि बन्द गर्न बिर्सेँ यार। It's my all के भन्छ अरे, my all work is complete. अनि अब चाहिँ यहीँ बसिरहेको छु, अब घर आउँछन् सानोले। अब हिजो अस्ति चाहिँ आफ्नो घर गएको थिएन, टाउको पनि नुहाएन। अब आज चाहिँ सायद जान्छु होला आफ्नो घर, अनि त्यता गएर चाहिँ धुनु पर्ला। गाइज, आज चाहिँ चेन्नई भर्सेस मुम्बईको नि म्याच, चेन्नई भर्सेस दिल्लीको म्याच छ। कसले जित्छ? अस्ति त चेन्नईले जित्यो, आज कसले जित्छ त? अस्ति दिल्लीले जितेको थियो, आज चाहिँ थाहा भएन यार। अनि यहाँ चाहिँ ट्रान्सपोर्टमा सामान छ कि, त्यही भएर चढ्दैन सेवालाई फेरि पानी खुलो यार। कार्टुन लिएर जाने है त गाइज। अनि आज चाहिँ finally after 2 nights I am going to sleep in my own bed. फेरि भन्छु कि विजय थालापति कुन देशको हो कि, कुन देशको परिचालित व्यक्ति हुन्? बालन दाइले त अमेरिका चाइना त भन्थे, विजय थालापति चाहिँ कुन देशको हुन् यसो कमेन्ट गरिदिनुहोस् त। झोलेहरूको लागि चाहिँ बेरोजगार जो जो झोलेहरू थियो नि, उनीहरूको लागि रोजगार हुने भयो नि त यार। अब विजय थालापतिलाई नि केस हालिदिन्छन् उस्तै पऱ्यो नेपालबाट। फिल्ममा यो जातलाई यस्तो भनेको, त्यो जातलाई उस्तो भनेको भनेर सायद गुन्डाहरूलाई पिटेको भनेर नै हालिदिन सक्छ नेपाली झोलेहरूलाई। नेपाली झोलेहरू छानबिन गर पनि भन्छन्। अमेरिकाले धम्काउनु त यहीँ छिमेकी देशलाई पनि त धम्काउला के अरे नि। Let's go the guys, गर ल। Guys, finally I am back. I just miss this bed के guys, just I miss this bed. मच्छरलाई पनि मिस गरियो है। मच्छरको टोकाइ नखाइकन चाहिँ मलाई निन्द्रा लागेन के गाइज। र चाहिँ म पनि यहाँ आइदिएको। यहाँ चाहिँ के छ भने चाहिँ मच्छर आइदिन्छ के। छेउमा पोखरी छ, नाली भरिन्छ, त्यही भएर चाहिँ मच्छर बहुत आउँछ यतातिर। त्यहाँ चाहिँ आएन, आनन्द सुत्तियो। यहाँ चाहिँ मच्छरले ल्याङ गर्छ, तर I just miss के कस्तो आनन्द आउने कि यार, आफ्नो घर आएर आफ्नो बिस्तारा फालिन पाएँ। फ्रेस हावा आउँछ नि होइन, गाउँतिरको हावा त त्यस्तै त हुन्छ, एकदम फ्रेस शुद्ध हावा आए जस्तो फिल भयो क्या, प्योर अक्सिजन पाए जस्तो फिल भएको क्या मलाई त यार सुरुमा गाउँ इन्ट्री गर्ने बेला। म चाहिँ आफ्नो औरामा आएँ होइन, हाफ कट्टु is my औरा। यता चाहिँ यहाँ चाहिँ मैले जिरो सुगरवाला स्प्राइट लिएर आएको थिएँ कि यो कति खोजिरहेको थिएँ मैले खाने भनेर, फाइनल्ली मेरो हातमा आयो। सर्टेज भएको भन्नुहुन्थ्यो क्या अङ्कलले, अनि अहिले चाहिँ फाइनल्ली ल्याउनु भयो। अब रेट बढाउने भन्नुहुन्थ्यो क्या, बढाएर आउँछ भन्नुभएको थियो क्या, अब आएन रेट बढाएर, त्यसमै पाइयो। र डिजेल बढेपछि यस्ता यस्तै सामान त रेट बढ्छ जो।
ए डिजल भाउ भन्दा जोड्न पऱ्यो एउटा बिस्कुटमा त, त्यही भएर पनि होला महँगाएको। अब डिजल घट्यो भने चाहिँ सबै सामान चाहिँ लगभग नर्मलै हुन्छ, तर मान्छेहरूले चाहिँ डिजल पेट्रोल घट्यो भनेर चाहिँ प्राइस चाहिँ घटाउनन् क्या। अब शान्त भयो, सम्झौता भयो भने अनि कन्टिन्यू पहिला जस्तै भयो भने तर रेट घटाउनन् जस्तो लाग्छ मलाई। मान्छेले मौका पाए क्या रेट बढाउने मजाले। यो चाहिँ मलाई एकदम बेस्ट लाग्छ। सुरु सुरुमा खाइन्थ्यो नि हामीले स्प्राइट, सेम त्यस्तै लाग्छ कि यो। अहिलेको स्वादै फरक हुन्छ। यहाँ चाहिँ चिज बिस्कुट छ। केटा हो अरू पनि आए होइन। अब चाहिँ बत्ती बालेर चाहिँ जान पर्यो है त जाइ। ल दोस्तो, अब चाहिँ डुल्न जाऊँ होइन। केही कुरा भएछ भने चाहिँ म देखाउँछु भिडियोमा, नत्र भने चाहिँ साँझ आएर डाइरेक्ट भेटौँला। पुस्तकमा आएको थियो सिम हालिदेऊ त भनेर हाल्न जानुहुन्छ, उल्टो उल्टो हालेछ कि सिम गाडा जस्तो नि। है त गाइस, अब घर जाँदै है त म चाहिँ। यहाँ रिक्स छ कि अघि नै दाउराले मलाई साँप बनाएर मलाई औडा, त्यही भएर भ्लग पनि गरौँ। छिमेकी अलि चुप्प लाग्यो त, सुत त्यस्तरी मजाले। जुत्ता लाग्ने बानी मासतिर आएर खोल्ने के यार औडा। अनि अब कहाँ छ फेरि ले। Now it's time for आपको अचार, आपको अचार। मैले चाहिँ भ्याउँछु यार, आधी भन्दा आधी त मैले चाहिँ खान्छु कि यार गाइस। हात धुम न, तरकारी छोको हल्का नुनिलो लायो क्या तरकारीलाई, फेरि अचारमा लाउने ल्याङ हुन्छ कि गाइस। एउटा थम्बनेल जस्तो आयो नि भयो, एआईबाट इन्हान्स गराउनु मिल्छ, इन्हान्स। हुँदासम्म हरेक धेरै खानु मन लाग्छ, भ्याइएपछि फेरि किन धेरै खाएँ भन्ने हुन्छ कि। हजुरहरूलाई हुन्छ किन कमेन्ट गरिदिनु त। पहिलाको भन्दा त मिठो छ है मम्मी यहाँ अचार त बवाल छ त यार, पहिलाको भन्दा त। पहिलाको त मिठो छैन। आलु खान्छु मैले त पुरै। अरे गाइज यार, एक दुई दिनपछि त मुख धो, दुई दिनपछि फेसवास गरेको त यति आनन्द आछ कि रे, नरम नरम भयो सबै फेस पनि यार, मजा आउने रहेछ बे। डेली धुन भन्दा त बरु होइन, दुई दिन बेर आएर धो भने चाहिँ एकदम रिल्याक्स फिल हुन्छ। अझ झन् यो जङ्गल फाल्न पाए त झन् मलाई के भन्छ अरे एसिया बसे जस्तो फिल हुन्छ क्या। यति गरमको गराउने, यति गर्मी गराउने टाउकोले कपालले ह्याङ छ कि गाइज। आनन्द आयो मुख धोएको त यार, मजा आयो मजा। अब डेली जहाँ जान्छु नि होइन फेसवास लिएरै हिँड्नु पऱ्यो क्या यार झोलामा। अब फेसवास भ्याइसक्यो, फेरि अर्को मगाउनु पर्ने भएछ। भिडियो पनि एन्ड गरिदिउँ। आज चाहिँ भाँडा पनि माझ्नु परेन, माझ माझ भन्नुभएको थियो, माझ्दिनँ भन्दै सान देखाइदियो कि औरा। भिडियो मन पऱ्यो मलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। Bye bye, tata, see you next vlog.